कस्तो भयो आजको म्याच समराइज गर्नु?
आजको म्याचमा यही भन्छु, अब अलिकति हामी मिस गरेका छौँ होइन। ब्याटिङमा पनि पावर प्ले मिस गरेँ अनि बलिङमा पनि हामी पावर प्ले मिस गरेँ होइन। तैपनि ओभरअल राम्रो गर्न खोज्या हो, अलिकति मिस्टेकले लक्ष्यसम्म पुग्न सकेन।
कहाँनिर चाहिँ काठमाडौँ चाहिँ छुटिरहेको छ जस्तो लाग्छ? यो लगातार दोस्रो विन एकदम राम्रो स्टार्ट गरे हो, खुला हराएर स्टार्ट गरेको, त्यसपछि लगातार दुईवटा खेलमा हारेको छ। अब कहाँनिर गलत भइरहेको छ जस्तो लाग्यो?
अब हामी सोचेको जस्तो भइरहेको छैन क्या। अब पावर प्ले युटिलाइज गरौँ सोचिरहेको छु ब्याटिङमा, त्यहाँ अलि ल्याक भइरहेछ अनि बलिङमा अलिअलि ल्याक भइरहेछ होइन, त्यही भएर अलिकति गाह्रो भइरहेछ।
आफूलाई प्रेसर छ हामी अब आइपिएलतिर पनि देख्छौँ, अलिकति एक्सपेन्सिभ प्लेयरहरूलाई त्यो पैसा प्रेसर तपाईँ आफै फिल गर्नुहुन्छ आजको?
सुन्नु केही सुन्नु।
तपाईँको लागि चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यो प्रेसर चाहिँ छ कि छैन भनेर चाहिँ सोध्नु पऱ्यो।
मलाई के लाग्छ भने प्रेसर लिएर खेल्दा राम्रो हुन्छ, अलिकति प्रेसर फिल गर्नुपर्छ होइन। प्रेसर पनि छ होइन, तर प्रेसर अब कसरी रिलिज हुन्छ अब त्यही सोचेर खेलिरहेको छु।
सो तपाईँहरूको प्लान चाहिँ के भइरहेको थियो? तपाईँ तल जानुभयो होइन, अगाडि पावर प्लेमा चाहिँ अलिकति राम्रो खेल्नै सकिएन होइन, 100 बनाउन नै स्ट्रगल गर्नुपर्ने स्थिति आएको थियो। तपाईँ आएर जसरी ब्याटिङ गर्नुभएको थियो 100 प्लस हुन्थ्यो होइन, तपाईँको प्लेइङ इलेभेनलाई स्कोर लानुभयो, के प्लान थियो, कसरी चाहिँ तपाईँले खेल्नुभयो आज?
त्यही सोचिरहेको थिएँ होइन कि टिमलाई 150सम्म पुर्याऊँ होइन, अब त्यहाँसम्म पुगेन, तर ओभरअल ब्याटिङमा अब सुरुमा राम्रो भएन, लास्ट लास्टतिर अलि राम्रो भयो, तैपनि अलिकति 15-20 रन जति कम भएको फिल भयो हामीलाई।
तपाईँको त्यो लास्ट बलमा छक्का जस्तो पनि लागिरहेको थियो होइन, छक्का भन्नाले हाफ सेन्चुरी हुन्थ्यो होइन, त्यो त्यतिखेर चाहिँ त्यो चौका जाँदाखेरि त्यो त्यतिखेरको
होइन, त्यति बेला त अब डिसिजन लेट आयो होइन, म त पभिलियनमा पुगिसकेको थिएँ। ठिक छ, केही छैन।
अनि अब तपाईँ चाहिँ अलराउन्डर होइन, बलिङमा चाहिँ रोल चाहिँ ब्याटिङमै मात्र हो?
म बौलिङ ब्याटिङ दुवैको लागि रेडी छु होइन। अब जति बेला अब क्याप्टेन कोचले ट्रस्ट गर्छ म रेडी छु। अब अहिले आवश्यक नपरेको होला, त्यही भएर पाइरहेको छैन, तर म आफू रेडी छु।
तपाईँले यो एनपिएललाई चाहिँ कतिको चाहिँ कस्तो लागिरहेछ, कतिको इन्जोय गर्नु भएको छ यो माहौल एनपिएल खेलिरहनु भएको छ?
त्यही अब सोचेको भन्दा राम्रो भइरहेछ। अब यतिको राम्रो हुन्छ भने सोचेको थिएन। अनि क्राउडको सपोर्ट अनि अब सबै के भन्छ म्यानेजमेन्टहरू एकदम राम्रो गर्छ होइन। ओभरअल खेलेर एकदम राम्रो फिल भइरहेछ।
आज विराटनगर एकदम धेरै चाहिँ राम्रो भएको हो कि काठमाडौँले चाहिँ त्यो अनुसारको पर्फर्म गर्न नसकेको?
हामीले अलिकति मिस गरेँ हौँ, त्यही सुरुमै भने पावर प्ले मिस गऱ्यौँ, दुई ब्याटिङमा र बलिङमा दुवै पावर प्ले मिस गऱ्यौँ। अलिकति त्यहाँ राम्रो भइदिएको भए रिजल्ट बेग्लै हुन्थ्यो होला।
यहाँबाट प्लेअफसम्म जानको लागि कति टफ छ कि सोच्नु भएको अगाडि?
अहिले ठिक छ, अब 4वटा गेम बाँकी छ होइन। अब 4मा 4 जित्ने कोसिस गर्छौँ हामी र प्लेअफमा पुग्ने कोसिस गर्छौँ।
Thank you.
Thank you.